प्रखर युवा व्यक्तित्व अर्जुन ज्ञवाली, नेपालको संविधान 2072ले नेपालको भविष्यलाई कतातिर लैजाँदैछ?
होइन, यो तपाईँको प्रश्न के हो भने संविधानको अन्तर्वस्तु हेर्दाखेरि यो संविधान भनेको के भन्दा एनजिओ संविधान र संसारको सबैभन्दा महँगो संविधान, अनि 1 खरब 17 अरबको संविधान हो। त्यो संविधानका तपाईँले पानाहरू पल्टाउनु भयो भने, तर यसले एउटा काम के गर्यो भने तपाईँको कथित संविधान सभाको मुद्दालाई यसले चाहिँ खारेज गरेको छ। किनभने पहिलो संविधान सभा विघटन भयो, तर निकास त निस्केन त, फेरि संविधान सभाको चुनाव भयो। तपाईँ कतिपटक संविधान सभाको चुनाव भयो होइन, त्यसले गर्दा यसले एउटा तपाईँको जुन एजेन्डाको पाटोलाई चाहिँ समाप्त गरेको छ र उनीहरूले जस्तो भए पनि एउटा संविधान दिएका छन्। र संविधानभित्र तपाईँको हाम्रो अथवा हामी रहेको सङ्गठनको चारवटा कुरामा आपत्ति छ। एउटा हामी धर्मनिरपेक्षता, संविधानभित्र रहेको तपाईँको नागरिकताको जुन तपाईँको मुद्दा, संविधानभित्र रहेको तपाईँको चाहिँ भाषाको मुद्दा र संविधानले अहिले चाहिँ जुन तपाईँको 7वटा 8वटा प्रदेशहरू भनेको छ त्यो प्रदेश चाहिँ धान्न सक्दैन। र नेपालमा तपाईँको जानु पर्यो प्रदेशको रूपमा तपाईँको तिनवटा, कोशी, गण्डकी र कर्णाली, उत्तर र दक्षिण, होइन, तीन प्रदेशभन्दा बढी चाहिँ नेपालले चाहिँ धान्न सक्दैन। त्यसैले हाम्रा यो चारवटा एजेन्डाप्रति तपाईँको चाहिँ हाम्रो जुन असहमति छ र त्यो कुरा हामीले हाम्रो प्रेस वक्तव्य मार्फत दिइरहेका छौँ। तर अब तपाईँको के भन्दा अस्थिरतामा रहिरहेको मुलुकमा अब एउटा संविधान तपाईँको चाहिँ आयो, यो संविधान तपाईँको चाहिँ अथवा विस्थापन गर्ने, यो संविधान चाहिँ तपाईँको चाहिँ उ गर्ने कुरातिर भन्दा पनि यो संविधानलाई तपाईँको जुन संशोधन गरेर तपाईँको जुन नेपालका राष्ट्रिय एजेन्डाहरूलाई यसमा चाहिँ समायोजन गर्नु तपाईँको जुन अहिलेको चाहिँ तपाईँको जुन महत्त्वपूर्ण कारबार। हामी कति चाहिँ तपाईँको संविधानको जुन बनाउने कुराको चाहिँ तपाईँको फ्याक्ट्री बन्ने होइन। त्यसैले संविधान त 47को राम्रो संविधान थियो त, आखिर संविधान राम्रो भएर मात्र चल्ने त रहेनछ। किनभने अहिलेको राजनीति भनेको संसारको राजनीति के हो भन्दा अहिले मेसिनरी कब्जाको राजनीति। हेर्नुहोस्, सन् 1990मा सोभियत सङ्घ विघटन भएपछि सोभियत सङ्घको विघटनले के छ भन्दा दुश्मनहरूलाई पनि क्षति गर्यो। किन क्षति गर्यो भन्दा तपाईँको चाहिँ सोभियत सङ्घ एउटा चाहिँ तपाईँको जुन ध्रुव थियो र संसारमा विचारको राजनीति थियो। 1990 पछि विचारको राजनीतिको अन्त्य भएको छ र संसार के भन्दा मेसिनरी कब्जाको राजनीतिमा चाहिँ तपाईँको पुगेको छ। र अहिले पनि नेपालमा के हो भने नेपालमा अहिले तपाईँको जुन मेसिनरी तपाईँको जुन कब्जाको राजनीति तपाईँको जुन नेपालमा चाहिँ अब सुरु भयो। यो संविधान पछि चाहिँ त्यो कुरा चाहिँ सुरु हुन्छ। अब संविधानका एजेन्डाहरू हेर्दाखेरि यो संविधान चीन र भारत विघटन गर्ने नै छ होइन। तर तपाईँको के भन्दा यो संविधान तपाईँको नल्याउने तत्त्व र संविधान दिने दुइटै तत्त्वभित्र तपाईँको जुन पश्चिमाहरूको जुन तपाईँको जुन के भन्दा बृहत चाहिँ तपाईँको जुन उपस्थिति छ। तथापि तपाईँको एक कदम अब यो संविधान त तपाईँको जारी भएको कुरालाई किन चाहिँ तपाईँको सकारात्मक मान्नुपर्छ भने एउटा सङ्क्रमणको अन्त्य भएको छ र अब तपाईँको चाहिँ के भन्दा बिना एजेन्डाको जो नेपाली राजनीति थियो, अब बिना एजेन्डाको नेपाली राजनीतिको पनि अन्त्य भएको छ। जसरी तपाईँको चाहिँ हिजो पञ्चायतमा माले मसाले र मण्डले खडा गरेर तपाईँको बिना एजेन्डाको राजनीति गरियो, तपाईँको 46 सालपछि तपाईँको के भन्दा फ्राइडवादी काङ्ग्रेस चाहिँ तपाईँको खडा गरेर त्यो मेकानिजमलाई पश्चिमा अनुकूल चलाउनलाई जसरी चाहिँ तपाईँको चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ एजेन्डामा चाहिँ तपाईँको चाहिँ मेसिनरी कब्जा गरियो। अब त्यसरी मेसिनरी तपाईँको चाहिँ कब्जा गरेर तपाईँको चाहिँ के भन्दा राजनीतिलाई तपाईँको चाहिँ नियन्त्रणमा लिने एउटा तपाईँको चाहिँ लामो 7 सालदेखि तपाईँको चाहिँ 72 सालसम्मको एउटा यो चाहिँ तपाईँको चाहिँ 65 वर्षको एउटा लामो चाहिँ तपाईँको अभ्यासको अन्त्य भएको छ। त्यो यस अर्थमा अत्यन्त सकारात्मक कुरा हो। त्यसैले एजेन्डा मात्र राम्रो भएर हुन्न, तपाईँको एजेन्डा कार्यान्वयन गर्ने पङ्क्ति चाहिँ तपाईँको जुन कस्तो छ भन्ने कुरा हो। 47को संविधान किन 10 वर्ष लागू हुन सकेन त होइन भन्दाखेरि 47को संविधान त तपाईँको चाहिँ त्यो नेतृत्वले ल्यान्डिङ गरेर दियो होइन, तर 47को संविधान के भन्दा त्यही मेसिनरीले कब्जा गर्यो र अहिले यो संविधान तपाईँको चाहिँ जारी गराउनलाई होइन तपाईँको चाहिँ जारी गराउने क्रममा पनि के भन्दा मेसिनरी बिचको चाहिँ तपाईँको चाहिँ भिडन्त देखियो। मूल समस्या चाहिँ तपाईँको कहाँनिर तपाईँको चाहिँ देखियो भन्दा इन्डियनहरू र यहाँको हिजोको चाहिँ तपाईँको चाहिँ पुरानो दरबार र चाहिँ तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो मेसिनरी भनेको कहिले पनि तपाईँको चाहिँ एजेन्डामा आएन। ऊ बिना एजेन्डाको तपाईँको चाहिँ राजनीतिभित्र पश्चिमा मेकानिजमलाई इन्ट्याक्ट राखेर चाहिँ तपाईँको चाहिँ खेल्ने तपाईँको चाहिँ खेलभित्र चाहिँ तपाईँको आइसकेपछि हिजो चाहिँ तपाईँको के थियो भन्दा दरबार तपाईँको चाहिँ पावरमा थियो र तपाईँको चिनले चाहिँ तपाईँको चाहिँ त्यही पावर मार्फत चाहिँ आफूलाई चाहिँ तपाईँको चाहिँ आफू चाहिँ त्यहाँ प्ले गरिराखेको थियो, ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ आएको थिएन। अब तपाईँको राजतन्त्रको तपाईँको चाहिँ विस्थापन अथवा अन्त्यपछि तपाईँको के भन्दा उत्तरी छिमेकीले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ स्पेस अथवा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ स्पेसको खोजीमा ऊ चाहिँ तपाईँको चाहिँ नयाँ मैदान चाहिँ उसले चाहिँ खोज्दै गर्दाखेरि के भन्दा उसको मैदान भनेको त लेफ्ट राजनीति हो नि त।
लेफ्ट राजनीतिको माथिको नेतृत्व पो तपाईँको चाहिँ उनीहरूले कब्जा गर्यो। त जनमत त के हो भन्दा उसको जनमत त चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट जनमत हो, उसको जनमत त के हो भन्दा चाहिँ तपाईँको मार्क्सिस्ट जनमत हो, होइन? चाहिँ त्यो भित्रको नेतृत्वभित्र विभिन्न तत्त्वहरू हो। त्यसो भएको हुनाले अहिले तपाईँको के भन्दा नेपालको चाहिँ तपाईँको चाहिँ राजनीतिमा चीनले बृहत चाहिँ तपाईँको के भन्दा वामपन्थीहरूको चाहिँ तपाईँको चाहिँ मोर्चा मार्फत, होइन, तपाईँको चाहिँ एउटा उसले अहिले यो सङ्क्रमणलाई अन्त्य गरिसकेपछि त्यसपछि चाहिँ तपाईँको के भन्दा अरू कुराहरू चाहिँ तपाईँको चाहिँ सुध्रदै जान्छन् भनेर ऊ आफ्नो तपाईँको चाहिँ के भन्दा जनमत र ऊ आफ्नो चाहिँ तपाईँको चाहिँ एजेन्डा खोजेर चाहिँ तपाईँको चाहिँ ऊ प्रवेश गर्यो। यो प्रवेश गरिसकेपछिको अहिलेको चाहिँ तपाईँको चाहिँ यो संविधानको स्थिति भनेको यो संविधान उनीहरूको अनुकूल पनि छैन, होइन? तर के भन्दा उनीहरूसँग तपाईँको चाहिँ विकल्प थिएन। उनीहरूसँग किन विकल्प थिएन भने नेपालको 58 ज्येष्ठ 19 को राजदरबार हत्याकाण्डपछि नेपालबाट चीन कम्प्लिट रूपमा चाहिँ तपाईँको चाहिँ एक्लिएको थियो, होइन? उसको चाहिँ तपाईँको चाहिँ आफ्नो मेसिनरी थिएन र आफ्नो मेसिनरी उसको नभएको हुनाले उसले अहिले यही भएको मेसिनरी मध्ये खराब मध्येको कम खराब विकल्पमा ऊ चाहिँ तपाईँको चाहिँ यो विकल्पमा आयो। यसरी यो संविधान चाहिँ तपाईँको चाहिँ जारी तपाईँको चाहिँ हुन गयो। यो संविधान अहिले बिना एजेन्डा जारी हुनुको तपाईँको चाहिँ मूल कारण के भन्दा यो इन्डियनहरू नै हो। हेर्नुहोस्, मैले त यो पटक पटक भन्ने गरेको छु, दरबारिया र इन्डियनहरूले टोयलेट खाए हुन्छ, किनभने यिनीहरूले दिशा खानुभन्दा यिनीसँग चाहिँ अरू चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ विकल्पै छैन, किनभने यी गुखाने नै हुन्। यिनी किन चाहिँ तपाईँको चाहिँ दिशा खाने हुन् भन्दा एजेन्डामा कहिले पनि नआउने, अनि चाहिँ तपाईँको के भन्दा बिना एजेन्डा तपाईँको चाहिँ आफ्नो स्पेस, पश्चिमाको स्पेसलाई चाहिँ तपाईँको इन्ट्याक्ट राखेर तपाईँको त्यहाँ त्यस मार्फत उनीहरूले के भन्दा चीन विरोधी तपाईँको मोर्चालाई कायम राखेर अनि चाहिँ त्यसैमा चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ चिनिया स्पेसमा चाहिँ तपाईँको चाहिँ खेल्न खोज्नुको परिणाम यो संविधान चाहिँ तपाईँको जारी भएको र संविधान जारी भयो र यो सरकार बनेको आज तपाईँको चाहिँ के भन्दा 15-20 दिनमै कम्तीमा चाहिँ तपाईँको 45 वर्ष पुरानो तपाईँको चाहिँ के भन्दा भारतीय एकाधिकार पुँजीवाद जस्तो चाहिँ तपाईँको चाहिँ के भन्दा तेलको विषयमा अहिले चाहिँ तपाईँको चीनसँग सम्झौता भएको छ, होइन? तपाईँको चाहिँ यो के हो भन्दा अत्यन्त चाहिँ तपाईँको चाहिँ एउटा सकारात्मक चाहिँ तपाईँको चाहिँ पाटो। त्यसले हामीले अब अहिले हेर्दा शब्दमा भन्दा पनि तपाईँको चाहिँ कार्यक्रममा कसरी गएको छ तपाईँको चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ हेर्न पर्ने हुन्छ। अब यो कति टिकाउ हुन्छ हुँदैन त्यो कुरा चाहिँ तपाईँको भोलिका तपाईँको चाहिँ दिनहरूले चाहिँ बताउला। तर संविधान तपाईँको चाहिँ यो अहिलेकै परिस्थितिमा त यो संविधान चाहिँ तपाईँको चाहिँ चल्न चाहिँ तपाईँको सक्दैन। हेर्नुहोस्, न यतिका प्रदेश चाहिँ नेपालले धान्न सक्छ, न तपाईँको चाहिँ त्यो नागरिकताको केस चाहिँ नेपालले धान्न सक्छ। हेर्नुहोस्, किनभने नागरिकताको केस भनेको अब फिजी होइन, नेपाललाई फिलिपिन्स बनाउने चाहिँ तपाईँको प्रायोजन अन्तर्गत आइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि न यी तपाईँको चाहिँ संविधानभित्रका धेरै कुराहरू तपाईँको चाहिँ के भन्दा विवादास्पद छन् र ती कुराहरूलाई तपाईँको संशोधन गरेर जानुपर्छ, होइन? तपाईँको समग्रमा यो संविधानलाई राम्रो भन्न मिल्दैन, तर विकल्प थिएन। अनि विकल्प के भन्दा विकल्प नभएपछि तपाईँको जुन गर्ने के भन्दा खराब मध्येको यो कम खराब विकल्प हो।